लामो समयदेखि ज्ञानी व्यक्तिहरू, वैज्ञानिकहरू एउटा कुरामा विवाद गरिरहेका थिए कि मनुष्यको शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग कुन होला त? प्रारम्भमा त मान्छेलाई लाग्थ्यो कि बाहिरी शरीर त महत्त्वपूर्ण अङ्ग होइन, सबैलाई थाहा थियो, आन्तरिक अङ्गहरू महत्त्वपूर्ण होलान् भन्ने मान्छेलाई लाग्थ्यो। मुटु सबैभन्दा महत्त्वपूर्ण होला भन्ने लाग्यो, तर मुटु नभए पनि अहिले त नक्कली मुटु पनि हालेर चलाउनु मिल्छ। त यो प्रकृतिले दिएको जुन मुटु छ यसको सब्सटिच्युट एभाइलेबल छ, उपलब्ध छ। आँखा होला भन्ने लाग्छ, आँखा पनि अरू कसैबाट लिन मिल्छ र धेरै समय नलाग्ला कि विज्ञानले आँखै बनाइदिएला, जसरी मुटु बनायो, जसरी मृगौला बन्यो। अब मृगौला महत्त्वपूर्ण लाग्थ्यो। बिस्तारै अब एउटा महत्त्वपूर्ण ठाउँमा विज्ञान पुगेको छ। विज्ञान अझै पनि भन्छ कि शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग भनेको मस्तिष्क हो। मानव मस्तिष्क सबभन्दा महत्त्वपूर्ण अङ्ग हो। यससँग अध्यात्म पनि राजी छ। अध्यात्मले पनि त्यही भन्छ, मानव मस्तिष्क नै सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो। तर मानव मस्तिष्कभित्र चाहिँ कुन चाहिँ महत्त्वपूर्ण अङ्ग हो त? न आँखा त्यति महत्त्वपूर्ण हुन्, न मुटु, न कलेजो, न मृगौला, न नाक, न कान त्यति महत्त्वपूर्ण हुन्। सर्वाधिक महत्त्वपूर्ण मानव मस्तिष्क हो। सारा ज्ञानको धरोहर हाम्रो मस्तिष्क हो। सारा ज्ञानको धरोहर हाम्रो मस्तिष्क हो। मस्तिष्कमै मनुष्यको सारा प्रगति छ। हरेक मनुष्यको प्रगति मस्तिष्कको प्रगति हो, मानव मस्तिष्कको प्रगति हो। मैले जे पनि सिक्छु त्यसले मेरो मस्तिष्कको संरचनालाई परिवर्तन गरिदिन्छ, जुनलाई न्युरोप्लास्टिसिटी भनिन्छ। मैले केही कुरा सिकेँ, मैले मान्नुहोस् न कि कल चलाएर लुगा सिउन सिकेँ भने पनि केही मेरो मस्तिष्कमा संरचनागत परिवर्तन हुन्छ, स्ट्रक्चरल चेन्ज हुन्छ। सानो कुरो सिकेँ भने पनि। म हिजो अस्ति तैरिन जान्दैन थिएँ, पौडी खेल्न जान्दैन थिएँ, पौडी खेल्न सिकेँ, मेरो मस्तिष्कमा परिवर्तन हुन्छ, जुनलाई अघि हामीले भन्यौँ शब्द न्युरोप्लास्टिसिटी भन्छ विज्ञानले। यसरी मस्तिष्क नहुने हो भने मनुष्य नाम गरेको प्राणी नै जन्मिँदैन थियो, यो गरिमा नै आउँदैन थियो। हाम्रो सारा गरिमा हाम्रो मस्तिष्कको हो। अब मस्तिष्कमा विभिन्न अङ्गहरू छन्, यी मध्ये मस्तिष्क त एक छैन नि, मस्तिष्क त विभिन्न छन्, के के छ के के छ त्यहाँभित्र विभिन्न अङ्गहरू छन्, उपअङ्गहरू छन्। ती सबै अङ्ग प्रत्यङ्ग मध्ये कुन चाहिँ अङ्ग मस्तिष्कको सर्वाधिक महत्त्वपूर्ण हो त? यसमा विज्ञानको केही फरक आफ्नो प्रकारको सोच थियो, तर अध्यात्मको सोच सदा एउटै छ दसौँ हजार वर्षदेखि। अध्यात्मलाई स्पष्ट थाहा थियो कि के महत्त्वपूर्ण हो मनुष्यको शरीरमा, र विज्ञान पनि त्यही ठाउँमा पुगेको छ। अध्यात्म भन्छ हाम्रो आँखाभन्दा ठिक पछाडि करिब 4 इन्च पछाडि रहेको सानो चक्र, आज्ञा चक्र, जुन मस्तिष्कको भाग हो, मेरुदण्ड जहाँ सकिन्छ र मस्तिष्क जहाँ प्रारम्भ हुन्छ त्यही आज्ञा चक्र छ। त्यही भएर आज्ञा चक्रलाई हिजो आज मध्य मस्तिष्क, मिड ब्रेन पनि भनिन्छ आज्ञा चक्रलाई। र अध्यात्म भन्छ कि यो मिड ब्रेन वा मध्य मस्तिष्क नै सबैभन्दा महत्त्वपूर्ण हो। र कुनै दिन अध्यात्मको त प्रस्तावना कस्तो छ भने कुनै दिन मेरो मस्तिष्क अरू काटियो भने पनि, रहेन भने पनि कुनै डेटाबेस बनाएर फेरि जस्ताको तस्तै आज्ञा चक्र भएमा त्यो जम्मै सूचनाहरूलाई फेरि पनि निर्माण गर्न सकिन्छ, रिबिल्ड गर्न सकिन्छ। तर एउटा आज्ञा चक्र भएन भने केही पनि गर्न सकिँदैन। मानवको अस्तित्व नै आज्ञा चक्रको अस्तित्व हो। हाम्रो मूल अस्तित्व आज्ञा चक्रमा छ। यो आज्ञा चक्र किन यति महत्त्वपूर्ण छ त? अब प्रकृतिले बनाएकै महत्त्वपूर्ण छ त किन भन्ने प्रश्न त आउँदैन, र पनि एउटा दुईटा आयामबाट हेरौँ। सानो, असाध्यै सानो यो आज्ञा चक्र सम्पूर्ण शरीर र मनको नियन्ता हो, कन्ट्रोलर हो, रेगुलेटर हो। सारा शरीर अनि मन यही आज्ञा चक्रले सञ्चालित गर्छ। आज्ञा चक्रले आज्ञा नदिइकन शरीरको कुनै पनि अङ्ग चल्दैन। त्यसकारणले मूलाधारदेखि लिएर विशुद्धिसम्मका चक्रहरू महत्त्वपूर्ण हुन्, तर आज्ञा चक्रको अगाडि तिनीहरूको महत्त्व केही पनि छैन, किनभने आज्ञा चक्रले आदेश दिए ती चल्ने हुन्, नत्र चल्दैनन् ती चक्र पनि। सबैभन्दा महत्त्वपूर्ण आज्ञा चक्र हो। आज्ञा चक्रले सूक्ष्म आदेशहरू दिन्छ। मस्तिष्कको स्मृति भण्डारण गर्ने ठाउँ मेमोरीलाई प्रयोग गर्छ आज्ञा चक्रले। मस्तिष्क प्रयोग गर्छ, सारा शरीर प्रयोग गर्छ र आज्ञा चक्रले मनुष्यलाई सञ्चालन गर्छ, हामीलाई सञ्चालन गर्छ। त्यसकारणले स्पष्ट भाषामा भन्ने हो भने मेरो आज्ञा चक्र जस्तो छ म त्यस्तै छु, मेरो आज्ञा चक्रभन्दा भिन्न म हुन सक्दिनँ। आज्ञा चक्र कति महत्त्वपूर्ण रहेछ। गर्भाधानको 49औं दिनमा आमाको पेटमा गर्भ रहेपछि 49औं दिनमा आज्ञा चक्र बच्चाको नाभिबाट मस्तिष्कमा सर्छ। त्योभन्दा पहिले नाभिमै बनिरहन्छ, सानो भ्रूण न हुन्छ। र मस्तिष्कमा कहाँ सर्छ आज्ञा चक्र? जहाँ क्षति पुर्याउन धेरै गाह्रो हुन्छ। आज्ञा चक्रलाई छोपेको छ हाम्रो खप्परले, स्कलले। स्कलभित्र, खप्परभित्र मस्तिष्क छ, तर मस्तिष्कभित्र आज्ञा चक्र छ। त्यसकारणले बाहिरबाट हेर्दाखेरि त मस्तिष्कको संरक्षण गरेको हो कि मस्तिष्कको सुरक्षा गरे हो कि खप्परले, मानव खप्परले, हड्डीको यो संरचनाले भन्ने लाग्छ। तर गहिरो बुझ्ने व्यक्तिहरूको निष्कर्ष छ कि खप्परले वास्तवमा आज्ञा चक्रको संरक्षण गरेको। त्यसकारणले कुनै दुर्घटनाले नराम्रोसँग टाउको फुटे पनि आज्ञा चक्रलाई सितिमिति केही हुँदैन, सितिमिति केही हुँदैन। त्यति संरक्षित छ यो आज्ञा चक्र हामीभित्र। यो आज्ञाको केन्द्र त हो। मैले केही पनि काम गर्नु पर्यो भने मैले मेरो आज्ञा चक्रलाई फकाउनुपर्छ। हामीलाई थाहा छैन आजसम्म हामीले जे पनि गऱ्यौँ, चाहे हामीले कसैसँग विवाह गऱ्यौँ या विश्वविद्यालयबाट कुनै उपाधि लियौँ या मदिरा सेवन गऱ्यौँ, मदिरा पान गऱ्यौँ या लोभ बढ्यो या हत्या बढ्यो या हिंसा बढ्यो या प्रेम बढ्यो, करुणा बढ्यो, ती जम्मै आज्ञा चक्रभित्र रहेको परिवर्तन हो। आज्ञा चक्रले दिएको आदेश अनुसार बढ्ने वा घट्ने गरेको हो। यसो हेर्दाखेरि त धेरै कुरो बढेको घटेको देखिन्छ, तर सबै कुरा बढ्ने घट्ने आज्ञा चक्रले निर्धारण गर्छ। यति महत्त्वपूर्ण यो आज्ञा चक्र, योगले यसलाई कसरी प्रयोग गर्ला? योगले आज्ञा चक्रलाई 3-4 प्रकारले प्रयोग गर्छ र सर्वाधिक प्रयोग त योगले नै गर्न जानेको छ, किनभने औषधीय विज्ञान वा स्वास्थ्य विज्ञान, मेडिकल साइन्स आज्ञा चक्रको बडो प्राथमिक खोजमा मात्रै पुगेको छ, धेरै बाँकी छ त्यहाँ अध्ययन अनुसन्धान हुन। जबकि अध्यात्ममा दसौँ हजार वर्षको शोध कार्यहरू उपलब्ध छन् अध्यात्ममा। जस्तो मेडिकल साइन्सले भन्छ कि हाम्रो आज्ञा चक्रमा कुनै पनि खराबी छ भने, जुनलाई मर्करी कोटिङ भनिन्छ, खराबीलाई मर्करी कोटिङ छ भने व्यक्तित्व प्रभावित हुन्छ। त्यसैलाई ऋषिहरूले कर्मबन्धन भन्छन्। त्यही मर्करी कोटिङलाई। आज्ञा चक्र स्पष्ट भएन, साफ भएन भने आँखामा मोतीबिन्दु रोग लागे जस्तै हो, वा अरू कुनै रोग लागेर आँखाले साफ नदेखे जस्तै हो। आज्ञा चक्र भित्री आँखा हो, त्यही भएर आज्ञा चक्रलाई हामीले तेस्रो आँखा, the third I अथवा शिवनेत्र, भगवान शिवको आँखा भन्यौँ हामीले। यो आँखाले सबै देख्छ। निश्चित रूपमा म भित्र सबै देख्ने तत्त्व हुनैपर्छ, होइन भने मैले बोल्दैछु यहाँ, मेरो आवाज तपाईँको कानमा परेको छ, तर तपाईँले आँखाबाट मलाई हेर्दै हुनुहुन्छ। तपाईँलाई कसरी थाहा भयो जसले बोलिरहेछ त्यही व्यक्तिको मैले आवाज सुनिरहेको भन्ने, वा जसको आवाज मैले सुनिरहेको छु त्यही व्यक्तिलाई देखिरहेको छु भन्ने कसरी थाहा भयो? भित्र पक्का पनि प्रोसेसिङ युनिट एउटै हुनुपर्छ, सारा सूचना एकै ठाउँमा गएर प्रोसेसिङ भइरहेको हुनुपर्छ, एकै ठाउँमा पुगिरहेको हुनुपर्छ। होइन भने तपाईँले कसैलाई छुनुहुन्छ, त्यो व्यक्ति बोल्छ, जो बोल्ने व्यक्ति र मैले छोएको व्यक्ति उही हो भनेर भित्र कसरी थाहा भयो? किनभने एउटा सूचना त कानले दिन्छ, एउटा सूचना आँखाले दिन्छ, अर्को सूचना छालाले दिन्छ। अलग अलग ठाउँबाट सूचना गइकन पनि पक्का पनि एकै ठाउँ पुग्नुपर्छ। ती सबै सूचना आज्ञा चक्रमा पुग्छन्। भन्ने बेला त मेडिकल साइन्स मस्तिष्क भन्छ, तर मस्तिष्कको कुन भाग भन्दा आज्ञा चक्रमा पुग्छ। र आज्ञा चक्र जुन दिन खुल्छ त्यस दिन आँखा खुले चाहिँ कुनै आँखा नदेख्ने रोग लागेको व्यक्तिलाई शल्यक्रिया गरेर चिकित्सकले आँखा ताजा बनाइदिए झैँ, खुलाइदिए झैँ भगवान बुद्धको पनि कुनै दिन भित्रको आँखा खुल्यो। त्यसैलाई हामीले निर्वाण भन्यौँ। हाम्रो जीवनमा पनि यही घटना घट्ने हो। भगवान बुद्धको जीवनमा जुन प्रक्रिया थियो, हाम्रो जीवनमा पनि त्यही प्रक्रिया हुन्छ। हामी कुनै अपवाद होइनौँ भगवान बुद्धभन्दा, एउटै प्रक्रिया हुन्छ। त्यो योगले आज्ञा चक्रलाई सत्य देख्ने आँखाको रूपमा प्रयोग गरेको छ र पुरै मनुष्यको जीवन हेर्ने हो भने सत्यको दर्शन गर्ने ठाउँ आज्ञा चक्र मात्रै हो। बाहिरका चर्म चक्षुले त तथ्य मात्रै देख्छन्, सत्य कहिले पनि देख्दैनन्। यिनले फ्याक्ट देख्छन्, ट्रुथ कहिले पनि देख्न सक्दैनन्। र फ्याक्ट र ट्रुथ फरक फरक कुरा हो, तथ्य र सत्य फरक फरक कुरा हो। मात्र आज्ञा चक्रले सत्य देख्न थाल्छ। आज्ञा चक्रको यति मात्रै काम छैन। आज्ञा चक्र त अद्भुत छ, अद्भुत। त्यसकारणले सारा योगका प्रक्रियाहरू आज्ञा चक्र फकाउने प्रक्रिया हो। आज्ञा चक्रलाई कसरी फकाउने? मैले फकाएपछि त्यसैले ईश्वरको दर्शन पनि गराउँछ, त्यसैले जीवनलाई अनुशासित संयमित पनि बनाइदिन्छ, त्यसैले हृदयमा अपार आनन्द पनि ल्याउँछ त्यही आज्ञा चक्रले। त्यही एउटै आज्ञा चक्रको परिष्कारबाट जन्मिने गुणहरू हुन् यिनीहरू। त आज्ञा चक्रलाई फकाउन लागे, आज्ञा चक्रलाई फकाउँदा अरू पनि कुराहरू आउँछन्, जस्तो शरीरलाई चाहिने रसहरू, हर्मोन्स सबै आज्ञा चक्रको माध्यमबाट उत्पादन हुन्छन्। आज्ञा चक्र प्रत्यक्ष रूपमा संलग्न नभइकन शरीरलाई चाहिने कुनै पनि हर्मोनको उत्पादन हुँदैन। ती हर्मोनहरू चाहे एन्डोर्फिन हुन्, चाहे अक्सिटोसिन हुन्, चाहे जीबीए होस्, चाहे सेरोटोनिन होस्, चाहे मेलाटोनिन होस्, चाहे डाइमिथाइल ट्रिप्टिमिन होस्, डीएमटी, जति पनि हर्मोनहरू रसहरूको उत्पादन हुन्छ शरीरमा, जुन रसले हाम्रो शरीरलाई सञ्चालन गर्छन् र मनलाई पनि सञ्चालन गर्छन्, ती सारा रसहरू आज्ञा चक्रको प्रत्यक्ष संलग्नतामा, आज्ञा चक्रको प्रमुख कार्यकारी अधिकृतत्वमा उत्पादन हुन्छ सबै रसहरू। त्यसकारणले हामी सुतेको बेलामा आँखा बन्द गर्छौँ। आँखा बन्द गरेपछि आज्ञा चक्र भित्रभित्रै चल्न सजिलो हुन्छ। आँखा खोलेको बेलामा आज्ञा चक्र चल्न गाह्रो हुन्छ। चाहे निन्द्रा लाग्ने रस होस्, चाहे प्रेम जन्मिने रस होस्, चाहे ध्यान लाग्ने रस होस्, चाहे शीतलताको रस होस्, चाहे राम्रो स्वास्थ्यको रस होस् म भित्र, चाहे त्यो मलाई आराम छ भन्ने स्वास्थ्यको रस होस्, गुड फिलिङको रस होस्, वेलबिइङको रस होस्, त्यो सारा रसहरू आज्ञा चक्रले नै जन्माउँछ। आज्ञा चक्र निकालिदिने हो भने शरीरमा चाहिने कुनै पनि रस जन्मिँदैनन्, कुनै पनि रस जन्मिँदैनन्। त्यसकारणले एउटा आज्ञा चक्रलाई हामीले फकाउन जान्यौँ भने त्यही आज्ञा चक्रले मलाई चाहिने सम्पूर्ण महत्त्वपूर्ण अनुभूतिहरू दिन्छ। प्रेम त्यसैले दिन्छ, त्यसैको वरदान हो, त्यसैको कारखानामा उत्पादन हुने एउटा रस हो। शान्ति त्यसैको कार्यालयमा कारखानामा उत्पादन हुने रस हो। स्वास्थ्य, सकारात्मक सोच सबै आज्ञा चक्रका उपहारहरू हुन्, वरदानहरू हुन्। आज्ञा चक्रबाट जन्मिन्छन् सबै। आज्ञा चक्र नै जननी हुन् वा जनक हुन् सारा रसहरूको। यसरी शरीरलाई चाहिने रस पनि आज्ञा चक्रले उत्पादन गर्छ, सारा रसहरू। आज्ञा चक्रले शरीरलाई नियन्त्रण गर्छ। र अर्को आयाम पनि छ आज्ञा चक्रको, जुनको चर्चा हामी केही बेर अगाडि गर्दै थियौँ। बाहिरका आँखाले देख्नको लागि सानो ससानो कुरा पनि व्यवधान हुन्छ। जस्तो मैले धेरै ठुलो सगरमाथा मेरो अगाडि छ, तर मैले हातले रोकिदिएँ भने सगरमाथा पनि देखिँदैन, यी आँखा के काम? त्यति पनि गर्नु पर्दैन। धेरै ठुलो आकाश छ मेरो अगाडि, तर मेरो आँखामा बालुवाको कण आएर बस्यो भने त्यो आकाश मैले के गर्ने? बाहिरको आँखाको सिमाना छ, भित्रको आँखा वा आज्ञाचक्र वा तेस्रो नेत्र असीम हुन्छ। यसको देख्ने क्षमता कसैले रोकेर रोक्न सक्दैन। यसले वार पार देख्छ सबै कुराको। त्यसकारणले ईश्वर देखे भन्ने व्यक्तिले न औलाको टुप्पोबाट ईश्वर देख्या हो, न नाकबाट ईश्वर देख्या हो, न बाहिरी आँखाले ईश्वर देख्या हो, उसले आज्ञा चक्रले ईश्वर देखेको हो। त्यसकारणले मैले देखेको ईश्वर तपाईँलाई देखाउन मिल्दैन। मेरो आज्ञा चक्रले देख्यो, तपाईँको नदेखाउनु छ। त्यसकारणले ईश्वरको विषयमा यति धेरै मतभिन्नता छन्, यति धेरै धर्म सम्प्रदाय बने, किनभने जसले देख्यो उसले देख्यो, नदेख्नेहरू त अन्धा भक्त हुन्, दौडिराखे, तिनले देखेनन्, अनुभव गरेनन्, अनि उनीहरूले धर्म सम्प्रदायहरू बनाइदिए। नदेख्नेले, देख्ने व्यक्तिले कहिले पनि सम्प्रदाय बनाउँदैन। ध्यान दिनुहोला, भगवान बुद्धले बुद्ध धर्म जन्माउनु भएकै होइन। भगवान बुद्धको करिब 500 वर्षपछि जन्मेको। न भगवान कृष्णले कुनै हिन्दू धर्म जन्माउनु भएको, न ईसा मसीहले, भगवान ईसा मसीहले इसाई धर्म जन्माउनु भएको। उहाँहरूलाई त कल्पना पनि थिएन कि मान्छे यति मुड हुन्छ कि हाम्रो नाममा लडाइँ पनि गर्न सक्छ भन्ने कल्पना पनि थिएन। कुनै पनि द्रष्टालाई कल्पना हुँदैन। जसले आज्ञा चक्रको माध्यमबाट सत्यलाई देख्यो त्यो व्यक्तिलाई तत्त्वद्रष्टा भनिन्छ। उसले तत्त्व देख्यो, त्यो व्यक्तिलाई पाली भाषामा बुद्ध भनियो। उसले बोध गर्यो। बोध पनि आज्ञा चक्रले गर्ने हो। त्यसकारणले हेर्नुहोस् त, आज्ञा चक्र कस्तो महत्त्वपूर्ण रहेछ, कति महत्त्वपूर्ण रहेछ। शरीर कस्तो बन्ने, के गर्ने, सारा आज्ञा चक्र। मेरो नाक नक्सा कस्तो, उचाइ कस्तो, त्यो पनि आज्ञा चक्र। मेरो मन कस्तो, त्यो पनि आज्ञा चक्र। मेरो सङ्कल्पको क्षमता कस्तो, म धृतिवान हुने कि नहुने, क्षमावान हुने कि नहुने, दयावान हुने कि नहुने, त्यो पनि आज्ञा चक्र। गुणहरू पनि आज्ञा चक्रबाट जन्मिने, भौतिक शरीर पनि आज्ञा चक्रले नै नियन्त्रण गर्ने, आज्ञा चक्र नै भौतिक शरीरको नियन्ता पनि, मेरा गुणहरूको नियन्ता पनि। र यही आज्ञा चक्रलाई प्रयोग गरेर हामी सांसारिक ज्ञानबाट माथि उठेर आध्यात्मिक ज्ञान, त्यो मात्रै नभएर ईश्वर साक्षात्कार, ब्रह्म दर्शन पनि गर्न सक्ने रहेछौँ, तत्त्वको दर्शन पनि गर्न सक्ने रहेछौँ यही आज्ञा चक्रको माध्यमबाट।
र यी सबै सम्भावना हामी आफैभित्र बोकेर हिँडेका छौँ। थोरै बेर चर्चा गरौँ कि यो आज्ञा चक्रलाई सक्रिय सजग कसरी गर्ने? कुनै अपरेसन पो गर्न मिल्छ कि सर्जरी, शल्यक्रिया पो गर्न मिल्छ कि बाहिरबाट यसो कुनै औजार लगेर यसलाई परिवर्तन गर्न? यति सूक्ष्म छ आज्ञाचक्र, देखिन्छ पनि खुला आँखाले, तर आज्ञाचक्रको भित्री क्षमता यति सूक्ष्म छ कि औजारहरूले त्यसलाई समात्नै सक्दैनन्। त्यसकारणले कुनै पनि दिन मनुष्यको जीवनमा आज मात्रै नभएर लाखौँ वर्षसम्म यस्तो आउने छैन कि बाहिरबाट चिकित्सकले आज्ञाचक्र परिवर्तन गरिदियो रे भन्ने कहिले पनि आउने छैन। कुनै पनि बाहिरी हस्तक्षेपले मेरो आज्ञाचक्र परिवर्तन हुँदैन, हुन सक्दैन। आज्ञाचक्र मैले आफैले चाहेमा हुन्छ, चाहिन भने हुँदैन। त्यसकारणले मैले गरे हुन्छ, नगरे हुन्न। मैले चाहेँ भने मेरो आज्ञाचक्रलाई प्रयोग गरेर म सांसारिक सुख सुविधादेखि लिएर आध्यात्मिक दर्शनसम्म पुग्न सक्छु। मैले चाहिनँ भने मेरो संसारमा कसैले पनि केही गर्न सक्दैन। त्यति वैयक्तिक हुन्छ आज्ञाचक्र। त्यसकारणले त हेर्नुहोस् त, मान्छेलाई बाहिरबाट कसैले पनि सुधार्न सक्दैन। जबसम्म मान्छे आफै सुध्रिन चाहन्न तबसम्म उसलाई सुधार गर्न सक्ने कुनै सम्भावनै हुँदैन। आफै सुध्रिने बल गर्नुपर्छ, किनभने उसको आज्ञा चक्रमा अरू कसैले हस्तक्षेप गर्नै सक्दैन। आज्ञा चक्रले नमानिकन केही परिवर्तनै हुँदैन जीवनमा। तपाईँले भन्नुहोला म त ध्यान गर्छु, भक्ति गर्छु, म यति आनन्दित छु, मेरो घर परिवारलाई मैले कसरी सुधार्ने? तपाईँले तबसम्म सुधार्न सक्नुहुन्न जबसम्म ऊ आफै सुध्रिन चाहन्न, किनभने आज्ञाचक्र त उसको हो, तपाईँको होइन। उसको आज्ञाचक्रमा प्रवेश गर्ने अनुमति कसैको पनि छैन। त्यति वैयक्तिक निजी हुन्छ आज्ञाचक्र। आज्ञाचक्रभन्दा निजी केही पनि हुँदैन शरीरमा। त्यसकारणले हरेक व्यक्तिले आफ्नो जीवनमा आफै प्रयास गर्नुपर्छ। भगवान बुद्ध बार बार भन्ने गर्नुहुन्थ्यो, हेर तिमीले आफ्नो बुद्धत्व आफै कमाउनुपर्छ, कसैले तिम्रो लागि कमाइदिँदैन। र सनै सनै एक एक कदम गर्दै कमाउनुपर्छ। अङ्ग्रेजीमा अझ मिठो छ, you have to work out your enlightenment on your own step by step. कदम दर कदम मैले मेरो बुद्धत्व कमाउनुपर्छ, किनभने मेरो बुद्धत्वको छडी, मेरो बुद्धत्व मलाई दिने तत्त्व आज्ञाचक्र केवल म भित्र छ, बाहिरबाट कुनै पनि प्रकारले छुन मिल्दैन। भौतिक विज्ञानले, फिजिकल साइन्सेसले आज्ञाचक्रलाई बाहिरबाट छोइदियो भने भौतिक परिवर्तन गर्ला, तर त्यसको गुणात्मक परिवर्तन हुँदैन। गुणात्मक परिवर्तन सम्भवै छैन। त्यति महत्त्वपूर्ण भाग यो आज्ञाचक्र। र यो आज्ञाचक्रलाई प्रयोग गरेर हामी जे पनि गर्न सक्ने रहेछौँ। आज्ञाचक्रलाई फकाउने वा विज्ञानको भाषा भनौँ भने प्रोग्रामिङ गर्ने वा अर्को भाषा प्रयोग गर्ने न्युरोप्लास्टिसिटी डेभलप गर्ने सारा काम योग विज्ञानले गर्छ। योग विज्ञान यसैको विज्ञान हो। वास्तवमा योग विज्ञानलाई छोटकरीमा आज्ञाचक्रको विज्ञान भनेर नाम राखिदिए पनि हुन्छ। सबै कुरा आज्ञाचक्रसँग नै सम्बन्धित हुन्छन्, अरू चक्रसँग पनि सम्बन्धित हुन्छन्, तर अप्रत्यक्ष रूपमा। प्रत्यक्ष रूपमा त आज्ञाचक्र नै मेरो मूल बिन्दु हो। त्यसकारणले योगले सिधै आज्ञाचक्रमा काम गर्छ। योगका हरेक विधिहरू, ध्यानका हरेक विधिहरू आज्ञाचक्रसँग सम्बन्धित छन्। हरेक विधिहरू, कसरी मैले मेरो आज्ञाचक्र खोल्ने, कसरी मैले मेरो आज्ञाचक्रलाई सक्रिय बनाउने, कसरी आज्ञाचक्रमा लागेको तुवालो हटाउने, कसरी यथार्थ देख्ने, कसरी जे सत्य हो त्यही देख्ने, कसरी म ऋषि बन्ने, ऋषि भनेको सत्य देख्ने व्यक्ति, कसरी म तत्त्वद्रष्टा बन्ने, यो विज्ञान योगको विज्ञान हो। त्यसकारणले कुनै दिन भौतिक विज्ञानले आज्ञाचक्रमा काम गर्नु पर्यो भने पनि योगको सहारा लिनुपर्छ। त्यही भएर हामी देख्छौँ अहिले विदेशमा, पश्चिमा मुलुकमा कति ठुला ठुला ओहदाका मेडिकल डाक्टरहरू योगको माध्यमबाट, योगको मद्दतबाट आफ्नो आज्ञाचक्रमा काम गरिरहेका छन्। एक होइन, दुई होइन, हजारौँ उदाहरणहरू छन्। यहाँले इन्टरनेटमा हेर्नु हो भने थाहा पाउनुहुन्छ। सबैले योगको सहायता लिनै पर्छ। त्यसकारणले योग भविष्यको विज्ञान हो। सरसर्ती सुन्दाखेरि त आजभन्दा 2500 वर्ष अगाडि जन्मिएको योग विज्ञान जस्तो लाग्छ हामीलाई। महर्षि पतञ्जलि त्योभन्दा पहिले पनि थियो, तर महर्षि पतञ्जलिले पातञ्जलि योग सूत्रमा त्यसलाई स्पष्ट व्यवस्था दिनुभयो। यसो हेर्दा त योग 2500 वर्ष पुरानो विज्ञान जस्तो लाग्छ, तर बुझ्ने व्यक्तिहरूको दृष्टिकोण के छ भने अब 2500 वर्षपछिको विज्ञान हो योग। तपाईँले योग विज्ञान बुझ्नुभयो भने तपाईँ भविष्यको व्यक्ति हुनुभयो, तपाईँ पुरानो व्यक्ति होइन, पुरातन होइन, तपाईँ नवीनतम मात्रै होइन, तपाईँ भविष्य द्रष्टा बन्नुभयो। योग विज्ञानले तपाईँलाई भविष्य द्रष्टा बनाउँछ, किनभने सारा विज्ञान अन्ततोगत्वा योग विज्ञानमा जाँदै नै छ। हामीले यसका थुप्रो प्रमाणहरू देख्न सक्छौँ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।